Welcome to the Pahari Way च्यानलमा हजुरहरूलाई स्वागत छ मेरो तर्फबाट अनि हाम्रो परिवारको तर्फबाट। आज हाम्रो ब्लग हो, हामी जाँदैछौँ सारङकोट पोखरा, पोखराको सारङकोट टापुमा जाँदैछौँ। यो भनेको भ्यू भयो हेर्नु। माथिबाट हामी केबल कारबाट जाँदै थियौँ र केबल कार छ, तलबाट माथि जान्छ केबल कारहरू। यो चाहिँ तल सेदी भन्ने ठाउँ हो र हामी यो केबल कारभित्र छौँ। हामी परिवार मिलेर जाँदै थियौँ। यो खास यो भिडियो त पुरानो लास्ट इयरको भए पनि अब फोनको ग्यालरीबाट बनाएको हो र तपाईँहरूलाई देखाउनको लागि इन्जोय गर्नुहोला। राम्रो त छैन, अब त्यो युट्युबमा यसो पोस्ट गरिदिउँ, आफ्नो ठाउँ जन्मेको हुर्केको ठाउँ भएको कारणले यसो पोस्ट गरौँ भन्ने तरिकाले बनाएको है। यो पोखराको भ्यू हो। अब फेवाताल त भनेपछि त फेमसै भयो नि, सबै ठाउँमा फेमस भएको ठाउँ हो। अनि हरियालीहरू भए, रुखहरू यता भए, हाम्रो परिवारसहित हामी यो केबल कारमा बसेका छौँ र जाँदै पनि। अब हेर्नु भ्यू त अब हामीले भन्दा तपाईँहरूले देख्नुभएको छ राम्रो छ, तैपनि ब्लग बनाइदिएको कि यसो यसो आफ्नो ठाउँको। यो भनेको हाम्रो पँधली हो सारङकोटको। माथि हामी भ्यूमा थियौँ र जन्मेको हुर्केको ठाउँ हो हेर्नु है। त्यहाँ जानु होला, एकदम रमाइलो ठाउँ छ। कसैले हेर्नुभयो भने ठुच्च तपाईँको फोनमा पुग्यो भने यो ठाउँ जानु होला। पँधली हो सारङकोटको। मैले माथिबाट जुम गरेर बनाएको, नजिक लिएर आएर बनाएको, राम्रो छ, इन्जोय गर्नु होला, जानु होला। अनि यता अब भइहाल्यो, तलबाट सेदीबाट ट्याक्क माथि केबल कारमा जान्छ। अन्नपूर्ण केबल कार छ अनि सस्तो पनि छ, सर्भिसहरू राम्रो दिँदो रहेछ, राम्रो छ सर्भिस। त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु, केबल कारका सबै स्टाफहरू लगायत सबैलाई हाम्रो तर्फबाट। हामी फ्यामिलीहरू मिलेर जाँदै थियौँ, जाँदैछौँ माथि टापमा। यो चाहिँ अब त्यो बाटोमा लिएको भिडियो भएको हुनाले हुन्छ। फेरि म मुस्कान पनि दिँदैछु, फेरि खुसी भएको कारणले यस्तो छ है। अब भिडियो क्लिप बनाउँदै ऊ गर्दै गर्दैछ। अब त्यो दिन फेरि मौसम पनि अलिअलि उ रहेछ थियो। अनि ऊहरू आउँदैछु, फेरि म मक्कै छु। अब फेरि टोपी फेरि कहाँबाट निकाल्न पुगिहालेछु। हेत्तेरी हाँसो त उठिहाल्छ, कपाल थिएन, ट्याक्क टोपी निकाल्न पुगेछु। अब यहाँ हाम्रो स्टाइल हेर्नु, हाम्रो परिवारको स्टाइल छ। यो रेस्टुरेन्ट हो, माथि टपमा गएपछि रेस्टुरेन्ट छ, बस्ने ठाउँ रहेछ। अनि यहाँ कता छौँ हामी, यही केबल कारभित्रै रहेछौँ फेरि है। त्यो चाहिँ अनि केबल कारबाटै जाँदैछौँ माथितिर। अनि ट्याक्क फोटोहरू भिडियोहरू खिच्दै थियौँ फ्यामिलीसँग, रमाइलो थियो। जे होस्, जानु होला तपाईँहरू फ्यामिली मिलेर सारङकोटको टापु है। अनि रमाइलो छ ठाउँ, एकदम बेस्ट प्लेस छ, इन्जोय गर्नुहुन्छ। माथिबाट सबै भ्यूहरू देखिँदो रहेछ। पोखरा भनेपछि अब ब्युटिफुल प्लेसै हो, सबैलाई थाहा भएकै कुरा हो। नेपालको पोखरा भनेको हामी अब एकदम बेस्ट ठाउँ। हेर्नु न भ्यूहरू कस्तो छ, लेक छ है। अनि बाहिरको भ्यूहरू फेरि हामी फेरि अब त्यसै मक्खै छौँ भित्र बसियो भनेर के केबल कारभित्र। अनि त्यसपछि यहाँ त फेरि मेनु हेर्दै थियौँ हामी माथि टपमा रेस्टुरेन्टमा पुगेपछि के के रहेछ भनेर। अनि यो चाहिँ भ्यूहरू माथिबाटै लिइयो, हरियाली सारङकोट टापु भयो। अब फेरि यो चाहिँ अब फेरि सेल्फी निकाल्नलाई फेरि यहाँ कसरी राम्रो आउँछ भनेर क्यामेराबाट फोर्दै के कसरी राम्रो र कसरी हुन्छ भनेर त्यो कारणले हो। कोही मक्कै छन्, कोही हाँसिया छन्, कोही के गरेका छन्, आफ्नो आफ्नो धुनमा थियौँ हामी। रमाइलो भयो जे होस् है। अब यो चाहिँ माथि गएपछि पिङ खेल्ने ठाउँ छ कि, पिङ ठुलो रेन्टी पिङ रहेछ। म फेरि अब खेलौँ भने डर त लागेको थियो है, डर लागे पनि खेलेँ एकचोटि। माथि पुऱ्याउँदो रहेछ, एउटा तल बस्ने एकजना भाइले तल बसेर तान्ने अनि माथि लाँदो रहेछ। हेर्नु न यसरी माथि जान्छ, माथि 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 गयो, तान्दैछन्, माथि माथि जान्छ, माथि गएछ, माथि गएछ, माथि गएछ, माथि गएछ, गएछ। अब फेरि अब त्यहाँ त माथि पुगेपछि ट्याक्क हेर्नु है त, डरै लाग्यो मलाई त एकचोटि त।
कस्तो डर छ, यस्तो छोड्छ हेर्नु। त्यसपछि माथि लान्छ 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 हेर्नु है। लगेपछि अनि ट्याक्क माथि पुग्छ। अनि रेडी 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 हुने, रेडी हुन लाग्यो, रेडी भयो है छोडिदिउँ है भन्दै रहेछन् फेरि है। ल हेर्नु है, छोडेपछि मेरो त मुटुले तत्तर कामे त ल छोड गर्दै कराउँदै थिएँ, कराएर माथि ओऱ्यो है। यस्तो यस्तो डरै लाग्ने मटका बुढो मान्छे फेरि यस्तो भएर अनि लास्टै डरै लाग्यो। त्यसपछि घुमाएको भएँ अनि एकछिन खेलियो मजाले, दुई तिनचोटि जाँदो रहेछ त्यहाँ ठ्याक्क जाने। हेर्नु न कस्तो मजा छ, रमाइलो छ। धेरै धेरै पछि पिङ खेलियो, पिङ खेल्न पाइयो, एकदम रमाइलो। हेर्नु न सर गर्थेँ। अनि यो त्यस्तो चाहिँ यसरी गरेर अनि बिस्तारै स्लो भएपछि त के हुँदो रहेछ, सुरुमा भने डरै लाग्छ। खेल्ने ट्राई गर्नु, जग्गा माथि गएर खेल्नु है, एकदम बेस्ट छ, बेस्ट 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 राम्रो रहेछ। कति डर पनि लाग्थ्यो एकचोटि, ए डर पनि लाग्थ्यो, तर रमाइलो नि भएको थियो। एकदम एकदम राम्रो हुँदो रहेछ। जानु होला त्यहाँ सराङको टापुमै छ। जाने बित्तिकै केबुल कारबाट जाने बित्तिकै केबुल कार पनि साइडमा देख्नुहुन्छ, त्यहाँबाट ओर्लनु बित्तिकै छ। खेल्नु होला, इन्जोय गर्नु, सबै कुराको इन्जोय गऱ्यो भने ठिक हुँदो रहेछ क्या। यस्तरी म त अब झन् यस्तो भयो। अनि त्यसपछि त्यहाँबाट हामी त्यस्तो भ्यूहरू छ, राम्रो छ। अब त्यो चाहिँ म खेलिसकेँ, फेरि मेरो पालो भइसक्यो। मेरो पालो भएपछि नि फेरि यहाँ अर्को रेडी गर्दै हेर्नु अर्को चाहिँ पालो। अनि त्यसपछि उनीहरू जाँदैछन्, तिनीहरू खेले खेले दुईजना दुईजना चढेका छन् है। ल हेर्नु यसरी खेल्ने रमाइलो छ। यस फोटो भिडियोहरू बनाउन यताउतिको लागि एकदम बेस्ट ठाउँ छ, हेर्नुहोस् है। ल हेर्नुहोस् त्यहीँ त्यहीँ रमाइलो छ। यो चाहिँ सानो पिङ अरे, फेरि हामी सानो पिङमा गएको थियौँ हाम्रो फ्यामिली मिलेर। सानो पिङ ठुलो खेलेपछि सानो खेल्नुपर्छ अरे अरे भनेर लाएर फेरि हामी सानो पनि खेलियो। ए यस्तरी सानो पिङ खेलियो, यो चाहिँ सानो पिङ भयो। अनि सानो पिङमा पनि खेल्दा रमाइलो हुँदो रहेछ, खेलियो मजाले टन्नै। सानो पिङ ठुलो खेलेर आइएपछि फेरि सानोमा खेल्न गइयो। ठुलो खेलेपछि सानो खेल्नुपर्छ अरे भनेर भन्न लाग्यो, ल त ल खेलौँ भनेर फेरि तल खेल्न गयो। खेलेपछि फेरि त्यसमा पनि हामीले फोटो भिडियो त छोडिएन क्या, कहीँ पनि मोबाइल होस् न जेसुकै होइन जाने टुच्च टुच्च फोटो त निकाल्यौँ। त्यो अब सानोलाई पिङमा पनि हल्लाइदिनुपर्छ, अब यस्तो छ हल्लाउन सहयोग गर्दै ल अरे हाम्रो यस्तो छ फेरि हाम्रो दिनहरू। त्यसमा पनि फोटो भिडियोहरू फेरि ट्याक्कै बनाइन्छ। अनि आइयो आछिन अब लेक साइडतिरको अब यसो ब्रेकफास्ट के अरे अब नास्ता सास्ता गर्नु पऱ्यो भनेर बसियो लेक साइडतिर। यो लेक साइडतिर गरियो। अनि त्यहाँ ब्यागमा के रहेछ कुनै ब्यागहरू कता कता गिफ्ट ए थियो, गिफ्ट होला गिफ्ट थियो।
चाहिँ
गिफ्ट ओपन गर्दै त्यसलाई डुल्लाको ब्याग अरे। ल डुल्लालाई पनि स्वागत छ, डुल्लाको चाहिँ ल ल डुल्लाको ब्यागमा पनि है। त्यो चाहिँ भयो। हामी लेक साइडमा बसियो, खाजासाजा खाइयो। फेरि अब फोटो त जहाँ पनि लिइन्छ के अरे, हामी त छोडिँदैन, परिवार मिल्यो चाहिँ हामी यहाँ सबै छौँ। फेरि परिवार मिल्यो हाई फेरि मैले भिडियो खिच्दै थिएँ, उनीहरूले फेरि हाई भनेर क्यामेरा देखिन्छ भनेर मक्कै सबैहरू हाँसेका मुस्कानहरू पुरा मुस्कान छन्, पुरा मुस्कानको साथमा हामी त यस्तै हो पारा हाम्रो पारा।